नमस्कार। भोलि संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्दैछ र यो मुलुकको प्रधान न्यायाधीश को बन्दैछन् यो बारेमा म आजको भिडियो लिएर आएको छु। पुरै सुनेर साथ दिनुहोला। अब को बन्दैछ त प्रधान न्यायाधीश? बालेन्द्र शाह सरकारले अध्यादेश राष्ट्रपतिकोमा पठायो, राष्ट्रपतिले फिर्ता गर्नुभयो, फेरि पठायो र फेरि पास भएर आयो। अध्यादेश आएपछि पहिलोचोटि बैठक बस्दैछ र पहिलो बैठकमै यो अध्यादेशमा के थियो भनेदेखि प्रत्येक सदस्यलाई 48 घण्टा अगाडि नै सूचित गर्नुपर्ने भन्ने थियो, तर त्यसलाई पनि मिचेर आज सूचित गरेको छ। भोलि 5 बजे प्रधानमन्त्रीको कार्यालयमा संवैधानिक परिषदको बैठक बस्दैछ र सुरुमै पहिलो गाँसमै मिचिएको छ, किनभने त्यसमा प्रष्ट अध्यादेशमा लेखेको छ 48 घण्टा अगाडि नै सूचित गर्नुपर्छ भनेर, तर यो मिचिएको छ पहिलो कुरा। अब दोस्रो कुरा को बन्दैछ त प्रधान न्यायाधीश, हैन? अब यो त्योभन्दा अगाडि यसको बनोटमा जाउँ। संवैधानिक परिषदमा को को बन्दैछ, को को हुनुहुन्छ भनेर यसको अध्यक्षता बालेन्द्र शाह प्रधानमन्त्रीले गर्दैछन् र यसका सदस्य डोल प्रसाद अर्याल सभामुख, सपना मल्ल कामु प्रधान न्यायाधीश, रवि कुमारी ठाकुर उपसभामुख, नारायण प्रसाद दाहाल राष्ट्रिय सभा अध्यक्ष, भीष्म आङदम्बे प्रमुख प्रतिपक्षी दलको नेता। भोलि चाहिँ प्रधान न्यायाधीशको छनौट हुने हुनाले सोभिता गौतम कानुन मन्त्री पनि त्यो बैठकमा बस्नुहुनेछ। र योबाट के छ भने संवैधानिक यो परिषदमा राजसभाको एकल बहुमत छ, किनभने यो अध्यादेशले के भनेको छ भने दुईजना सदस्य प्लस प्रधानमन्त्रीको अध्यक्षको सपोर्ट हो भने त्यसलाई बहुमत मान्ने भनेको छ। संवैधानिक परिषदमा 6 जना हुन्छ, 6 जना मध्ये दुईजनाले सपोर्ट गरेको त्यसलाई अध्यक्षले सपोर्ट गर्यो भने त्यसलाई बहुमत मान्ने, तीन तीन भयो भने पनि प्रधानमन्त्रीले जसलाई सपोर्ट गर्नुहुन्छ अथवा त्यसको अध्यक्षता गर्ने व्यक्तिले जसलाई सपोर्ट गर्छ त्यसकै बहुमत मान्ने भनेर त्यो अध्यादेशमा व्यवस्था छ। भनेपछि यसमा राजसभाको पूर्ण बहुमत भोलिको संवैधानिक परिषदको बैठकमा देखिन्छ। प्रमुख प्रतिपक्ष दलको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति गगन थापाले केही समय अगाडि स्पष्ट भन्नुभएको छ भने संवैधानिक परिषदमा सरकारको प्रमुखको नियन्त्रण नहोस् भनेर यो संवैधानिक परिषद सम्बन्धी व्यवस्था गरेको छ। त्यसमा शक्ति पृथकीकरणको सिद्धान्तलाई हेरेको छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको एक अर्कामा नियन्त्रण नहोस्, सन्तुलित कायम होस् भनेर र त्यसलाई यो मिच्ने काम भएको छ अहिलेको अध्यादेश। यसमा चाहिँ आफै बसेर मैले पनि ड्राफ्ट गरेँ भनेर गगन थापाले भन्नुभएको छ। र यसमा सरकार प्रमुखको दादागिरी नहोस्, होइन, मनोमानी नचलोस् र खल्तीबाट निकालिएको नाम त्यहाँनिर वाचन नहोस् भनेर यो किसिमले हामीले परिकल्पना गरेको। तर अध्यादेशमा जुन किसिमको आएको छ, अब खल्तीको नाम झिकेर पनि जसलाई मन लाग्छ त्यसलाई पास गर्न सक्ने स्थिति बन्यो भनेर भन्नुभएको छ। अहिले भर्खर एउटा उसमा प्रमुख प्रतिपक्षी दलको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति गगन थापाले, अघि मैले नाम पनि भने को को रहन्छन् भनेर दोस्रो चरणमा। तेस्रोमा चाहिँ आजको इतिहाससम्म प्रधान सेनापति र प्रधान न्यायाधीशमा वरिष्ठताको आधारमै नियुक्ति हुने व्यवस्था छ नेपालमा। आजसम्म त्यो पालो कसैलाई मिचेको छैन। र अहिले 6 जनाको नाम को को सिफारिस गरेका छन् भन्दा यो वरिष्ठताको आधारमा सबभन्दा पहिला सपना मल्ल प्रधान, अहिलेको कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान अहिले सबैभन्दा वरिष्ठ हुनुहुन्छ र उहाँले भोलि प्रधान न्यायाधीश हुनुभयो भने 2085 साल कार्तिकसम्म सेवामा रहनुहुन्छ। दोस्रो वरीयता क्रममा कुमार रेग्मी हुनुहुन्छ। सिफारिस हुनुभन्दा अगाडि उहाँ नेपाली काङ्ग्रेस आबद्ध हुनुहुन्थ्यो र खुमबहादुर खड्काको नजिक मानिनुहुन्थ्यो। विभिन्न यो हिन्दू धर्म सम्बन्धी विभिन्न प्रोग्राममा उहाँ अलि सक्रिय भएर कुनै समय यो न्यायाधीश हुनुभन्दा अगाडि लाग्नुभएको थियो। तेस्रोमा हरिप्रसाद फुयाँल, उहाँ प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँको प्रमुख कानुनी सल्लाहकार अर्थात् महान्यायाधिवक्ता हुनुहुन्थ्यो र उहाँ रोल क्रम अनुसार प्रधान न्यायाधीश हुनुभयो भने 2088 देखि 92 सम्म हुनुहुन्छ। त्यसपछि डाक्टर मनोज कुमार शर्मा, पूर्व प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माको भतिजो पनि हुनुभयो। उहाँको नियुक्तिमा केही विवाद पनि भएको थियो। त्यसपछि पाँचौँमा डाक्टर नहकुल सुवेदी, उहाँ चाहिँ तपाईँ केही गरी प्रधान न्यायाधीशको बाटोमा रोल क्रम अनुसार जानु भने 2092 सालदेखि 93 साल भनेपछि अबको 10 वर्ष झनै पछि बल्ल बन्नुहुनेछ। त्यसपछि तिल प्रसाद श्रेष्ठ हुनुहुन्छ। यसरी 6 जनाको नाम यो तपाईँको पठाएको छ र यही 6 जना मध्ये एकजना प्रधानन्यायाधीश बन्ने भन्ने कुरा छ। रोल क्रम अनुसार सपना मल्ल प्रधान नै हो। अनुसार तलमाथि आजसम्म नेपालको इतिहासमा गरेको पनि छैन। अब बालेन सरकारले के गर्ला, रोल क्रम मिच्छ कि मिच्दैन, हैन? किनभने राजसभाको दुई तिहाई छ। अब यो परम्परागत रूपमा रोल क्रम अनुसार जान्छ कि मिचेर जान्छ परम्परालाई, हैन? यो धेरैको चासोको विषय भएको छ र यसले शक्ति सन्तुलनलाई मर्ममाथि प्रहार गर्छ कि गर्दैन, हैन? यो कुरा पनि हेरिरहेका छन्। यो कारणले गर्दाखेरि अब के हुन्छ त? योभन्दा अगाडि 2082 चैत 18 गते प्रकाश सिंह राउतले 65 वर्ष भएपछि यो पद रिक्त छ र अहिलेसम्म यो संवैधानिक परिषद गठन नभएर अध्यादेशबाट यो नआएको हुनाले यसलाई तपाईँको फिर्ता लिएको इतिहास छैन। र योभन्दा अगाडि पनि यो विषयलाई लिएर केही खिचातानी भएको थियो। अधिवक्ता अच्युत प्रसाद खरेलले संवैधानिक परिषद सम्बन्धी मुद्दामा तत्कालीन प्रधानन्यायाधीश विश्वनाथ उपाध्याय अवकाशपछि नयाँ नियुक्ति गर्ने क्रममा वरिष्ठता मिच्न खोजेको भन्दै रिट दायर गर्नुभएको थियो र सर्वोच्च अदालतको विशेष इजलासले उक्त रिटमाथि सुनाइपछि संविधानको व्याख्या गर्दै भनेको थियो, प्रधानन्यायाधीश पदमा नियुक्ति गर्दा वरिष्ठताहरूलाई उपेक्षा गर्न मिल्दैन र यदि कुनै वरिष्ठ न्यायाधीशलाई छोडेर कनिष्ठलाई नियुक्ति गर्ने हो भने यसको वस्तुनिष्ठ आधार र स्पष्ट कारण हुनुपर्छ भनेर सर्वोच्च अदालतको पनि फैसला छ। त्यो कारणले गर्दा सपना मल्ल प्रधान करिब करिब प्रधानन्यायाधीश बन्ने निश्चित प्राय छ। तर पनि अब भोलि के हुन्छ त, हैन? धेरैको चासो, किनभने नयाँ छ सरकार, अहिले अर्कै कोणबाट हिँडिरहेको छ, हैन? सुकुम्बासीकोदेखि लिएर हरेक कुराहरू हेर्नुभयो भने 1500 नियुक्तिहरू एकैचोटि स्वाहा, हैन? विभिन्न राजनीतिक नियुक्तिहरू सुकुम्बासी बस्तीहरूमा डोजर चलाइएको छ र यो किसिमले ऊ अर्कै किसिमले, हैन, हिँड्न खोजिरहेको अवस्थामा अब यसले के गर्छ त यो सरकारले भनेर धेरैको चासोको विषय अहिले छ। र जाँदा जाँदै म एउटा एकदम राम्रो कुरा, धेरैको बच्चाहरू विदेश जान रहर गर्नुहुन्छ। विदेशमा जाँदाखेरि रहर गरेपछि विभिन्न किसिमको कठिनाइ पर्छ र यहाँबाट विदेशको लागि पठायो, त्यहाँ बच्चाले फी तिर्न पाएन अथवा सामान्य बिरामी भयो अथवा दुर्घटना पर्यो भनेदेखि बाबा आमालाई रातभरि निन्द्रा लाग्दैन। छोरो विदेशमा छ, बाबा आमा यहाँ छटपटाएर सुत्न सक्ने अवस्था हुन्न। त्यसको लागि नेको इन्सुरेन्सले एउटा पोलिसी लिएर आएको छ। त्यो पोलिसीले के गर्छ भन्दा बच्चाहरू विदेश पढ्न जाँदा जोखिमलाई कम गर्छ र त्यो जोखिमलाई नेको इन्सुरेन्सले सहयोग गर्छ। यो चाहिँ अत्यन्त अत्यन्त राम्रो सहयोग हो। यसमा चाहिँ के हुन्छ भने पढाइ बिचैमा रोकिने अवस्था भएमा ट्युसन फी बापत उसले $50,000 सम्म वर्षको तिर्छ, त्यो 80 लाख नेपाली रुपियाँ हुन्छ। विदेशमा बस्दा खर्च $2,500 सम्म दिन्छ। विदेशमा बिरामी परेदेखि $25,000 सम्म उसले त्यो कभर गर्छ, जसको नेपाली झन्डै 40 लाख रुपियाँ हुन्छ। दुर्घटनामा परे $25,000 अथवा 40 लाखसम्म उसले त्यो बेहोर्छ। पढ्नको लागि लिएको ऋणमा 1,50,000 डलरसम्म तिर्न मद्दत गर्छ किस्ता, र त्यसको नेपाली 1 करोड 20 लाख हुन्छ। त्यस कारणले गर्दा अब बच्चाहरू विदेशमा पढ्न पठाउन जानु अगाडि सानो नेको इन्सुरेन्सको विभिन्न शाखाहरू छ, काठमाडौँमा पनि ज्ञानेश्वरमा छ, नेको इन्सुरेन्स सर्च गर्नुभयो भने विभिन्न शाखाहरू छ। त्यो शाखाबाट तपाईँले यो सहयोग, यो कुराहरू बुझ्न सक्नुहुन्छ। त्यस कारणले अब विदेश बच्चा पठाउँदा पनि छटपटाउनु पर्ने, रातभरि ननिदाउनु पर्ने, के भयो के भयो भन्ने चिन्ता लिनुपर्नेलाई नेको इन्सुरेन्सले हटाएको छ। त्यस कारणले गर्दा यो चाहिँ तपाईँको सबैको जानकारीको लागि हो भन्दै अहिलेलाई यो भिडियो अन्त गर्छु। भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न नबिर्सिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला र सेयर गर्न नबिर्सिनुहोला। तपाईँको सबै सधैँ सहयोग चाहिन्छ र कस्तो भिडियो हेर्न खोज्नुहुन्छ लेख्नुहोला। कमी कमजोरी हुन्छ मान्छेको, त्यो पनि औँलाइदिनु होला। अहिलेलाई बिदा हुन्छु, हस्त नमस्कार।